नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आजको भिडियोमा हामीले यो फेरिएको बुकमा 인사 भन्ने हैन च्याप्टर सुरु हुनुभन्दा अगाडि यो 인사 भन्ने छ नि, यसको बारेमा आज हामी हेर्छौँ। यसमा खासै केही त छैन, तर इक्जाममा यसबाट क्वेसन सोध्न सक्छ। कसरी सोध्न सक्छ आज ती सोध्न सक्ने क्वेसन पनि हामी हेर्छौँ हैन। यहाँ मिनिङ मात्रै आउनु ठुलो कुरा होइन, तर इक्जाममा यहाँबाट क्वेसन आयो भने कसरी आउँछ हैन, हामीले त्यसको तयारी चाहिँ गर्नुपर्छ हैन। म सिकाउँछु आज तपाईँहरूलाई। अब सुरुमा त हामी यहाँ के के छ त्यसलाई सरर सर हेरिदिउँ, त्यहाँपछि क्वेसन यहाँबाट आउने कसरी, कस्ता क्वेसन आउन सक्छन् त्यहाँबाट हामी ती हेरौँला। 인사 भनेको ग्रिटिङ्स हैन, अभिवादन भन्छ नेपालीमा हैन। अब इन्सामा 안녕하세요 भनेर भन्दाखेरि उत्तरमा के आउनु पर्यो? 안녕하세요 नि भनेर आउनु पर्यो हैन। कसैलाई हामीले नमस्ते भन्यो भने उसले पनि नमस्ते भन्छ नि। त्यहाँपछि अरू वार्तालाप सुरु होला। सुरुमा हामीले 안녕하세요 भनेर कसैले भन्यो भने, अर्थात् हामीले कसैलाई भन्यौँ भने प्रत्युत्तरमा के आउँछ? 안녕하세요 भन्ने नै आउँछ है। ल त्यसै गरी अर्को हेरौँ त, 안녕히 계세요 भनेर भनेको छ, भनेको राम्रो गरी बस्नु होला हैन। यो जाने बेलामा, छुटिने बेलामा 안녕히 계세요 भनेर कसैले भन्यो भने त्यसको प्रत्युत्तरमा के आउनु पर्यो? 안녕히 가세요 हैन। जाने व्यक्तिले 안녕히 계세요 भनेर भन्छ हो, अनि जो आफ्नै निवासमा बस्छ त्यसले चाहिँ 안녕히 가세요 भनेर जाने व्यक्तिलाई बिदाई गर्छ हैन। अब भनेको 안녕히 계세요 भनेर कसैले भन्यो भने 안녕히 가세요 भनेर हामीले उत्तर दिनु पर्यो। त्यसै गरी 죄송합니다 भनेको माफ गर्नुहोस्, 죄송합니다 भनेको माफ गर्नुहोस्। यसको उत्तरमा के आउनुपर्ने रहेछ? 괜찮습니다 अर्थात् 괜찮아요, 괜찮습니다 अर्थात् 괜찮아요 भन्ने चाहिँ यसको उत्तरमा आउनु पर्यो। कसैले 죄송합니다 केही काम बिगारेर 죄송합니다 भनेर भन्यो भने त्यसको उत्तरमा के दिनु पर्यो? 괜찮아요, 괜찮아요 भन्ने चाहिँ हामीले दिनु पर्यो। त्यसै गरी अर्को हेरौँ, अर्को छ यहाँ 감사합니다 अर्थात् 고맙습니다। यी दुइटै भनेको धन्यवाद भनेर भनेको, thank you so much भनेर भनेको हैन। 감사합니다 अर्थात् 고맙습니다 भनेर कसैले भन्यो भने त्यसको उत्तरमा के दिनुपर्ने रहेछ? 아닙니다 अर्थात् यसको साटो 별말씀을요 भन्ने पनि हुन्छ है। अहिले एकछिनमा हेर्छौँ हामी त्यसलाई कसरी लेखिन्छ भन्ने कुरा अहिले एकछिनमा म देखाउँछु। अनि अर्को 처음 뵙겠습니다। यो 뵙다 भनेको पनि के हो? भेट्नु है। 뵙다 र 만나다, 뵙다 र 만나다 भनेको भेट्नु, 뵙다को 비슷한 말 भनेको 만나다, यी दुइटै भनेको भेट्नु भन्ने अर्थ लाग्छ। 처음 뵙겠습니다 भनेको पहिलोचोटि भेट्दैछु, पहिलोचोटि भेट्यौँ हामी भनेर भनेको छ। हो त भन्यो भने यसको उत्तरमा के? 만나서 반갑습니다 भनेर भन्नुपर्छ। यानि कसैले हामीलाई चाहिँ 처음 뵙겠습니다, विगतमा कहिले भेटेको छैन, आज सुरुचोटि सुरु भेट आज हुँदैछ भने 처음 뵙겠습니다 भनेर भनिन्छ र त्यसको उत्तरमा के हुन्छ? 만나서 반갑습니다 भन्ने हुन्छ हैन। 만나서 반갑습니다, भेटेर खुसी लाग्यो हैन, नाइस टु मिट you भनेर भनेको। अब यो प्राय लिसनिङमा धेरै आइरहेको हुन्छ है, 30 देखि 36 नम्बरका 6वटा क्वेसनमा यो प्राय आइरहेको हुन्छ। 처음 뵙겠습니다 यो लगायत यस्तै क्वेसन आइरहेका हुन्छन्। यहाँ जुन जुन छन् नि यी फिनखानेमा पनि आउन सक्छन् र लिसनिङमा पनि आउन सक्छन्। ध्यान दिएर हेर्ने होला। यहाँ चट्ट मिनिङ आउनु मात्रै ठुलो कुरा होइन र यहाँबाट इक्जाममा कसरी क्वेसन आउँछन् त हैन, त्यसको तयारी गर्नु ठुलो कुरा हो। 처음 뵙겠습니다 भनेर कसैले भन्यो भने 만나서 반갑습니다 भनेर हामीले उत्तर दिनुपर्ने रहेछ, होइन? त्यसै गरी जाउँ तलतिर। यहाँ छ 주말 잘 보내세요। 주말 भनेको के हो? 주말 भनेको सप्ताहन्त, 주 भनेको हप्ता, माल भनेको यसका धेरै अर्थ छन्। यो मालका एउटा घोडा हुन्छ, अर्को कुरा हुन्छ र अर्को अन्तिम भन्ने हुन्छ हैन। छुमाल भन्यो भने चाहिँ हप्ताको अन्तिम, वल भनेको महिना हो, वलमाल भनेर भन्यो भने फेरि महिनाको अन्तिम, यनमाल, यन भनेको वर्ष, यनमाल भन्यो भने वर्षको अन्तिम। यो मालको अर्थ चाहिँ अन्तिम भन्ने पनि हुन्छ। अन्तिम एउटा भयो लास्ट, अनि अर्को भनेको घोडा, अर्को भनेको कुरा। यो मालको अर्थ तिनवटा हुन्छन्। छुमाल भनेको सप्ताहन्त भनेको सप्ताहको अन्त्य, भनेको हप्ताको अन्त्य हैन। छुमाल छाल फुनेस्यो भनेको तपाईको विकेन्ड चाहिँ राम्रो गरी बितोस् भनेर भनेको छ, बिताउनुहोस्। अनि यसको उत्तरमा ने थप्ने अनि जस्ताको तस्तै 주말 잘 보내세요। 보내다 भनेको पठाउनु पनि हो, बिताउनु पनि हो, बिताउनु पनि हुन्छ है, बिताउनु। 주말 잘 보내세요 भनेको सप्ताहन्त राम्रो गरी पठाउनुहोस् होइन कि बिताउनुहोस् होइन, राम्रो गरी प्रयोग गर्नुहोस् भनेर भनेको छ। अनि यो लास्टमा 실례합니다 भनेर भनेको छ नि। 실례합니다 भनेको अब हामी कहीँ जाँदैछौँ होइन, अब चाहिँ केही कुरा त्यहाँ सोध्न मन लाग्यो, कसैलाई चिनेको छैन, एक्सक्युज मी भन्छ नि इङ्ग्लिसमा, हो त्यसलाई चाहिँ 실례합니다 भन्ने। अनि यसको उत्तरमा चाहिँ प्राय केही आउँदैन अरे, मैले यो यहाँ बा छुट्यो कि भनेर यहाँ कोरियनलाई पनि सोधेँ कि मैले, यसको उत्तर छैन अरे, ए ने भनेर भन्छ अरे भने पनि होइन, कसैले 실례합니다 भनेर भन्यो भने उत्तर आइगयो भने ए ने ए ने भनेर भन्छ अरे। यो भनेपछि एक्सक्युज मी। अनिखेर हामीले के सोध्नको लागि उनीहरूलाई 실례합니다 excuse me भन्यौँ, त्यहाँपछि हामीले ऊ यता फर्केपछि अर्थात् ए ने भनिगयो भने अनि हामीले आफ्ना जिज्ञासा राख्न सक्छौँ। ल अब यहाँबाट क्वेसन आयो भने कसरी आउँछ त होइन, त्यो क्वेसन हामी एकचोटि हेरौँ। ल हेरौँ अब त्यो इन्साबाट इक्जाममा क्वेसन आयो भने चाहिँ कसरी आउँछ त। अब यो 1 देखि 5 मा 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेर भनेको छ। भनेको खाली ठाउँमा जाने चाहिँ एकदम मिल्ने उत्तर छान्नुहोस्, मिल्ने कुरो के हो त त्यो छान्ने भनेर भनेको छ होइन। अब 1 नम्बरमा यो गा र ना बीच इक्जाममा प्राय 빈칸에मा के आउँछ भने एउटा वाक्य दिन्छ सुरुमा, त्यहाँपछि फुल स्टप, त्यहाँपछि अर्को दिन्छ, दुईवटा वाक्यमा आउँछ कि दुईवटा वाक्यमा आउँछ कि यसरी गा र ना दुईवटा चाहिँ पात्रलाई खडा गरेर संवाद गरे जसो गरेर चाहिँ के गर्छ, इक्जाम दिन्छ, के अरे क्वेसन दिन्छ। अब दुईवटा वाक्य हुन्छ है, हरेकमा दुईवटा वाक्य हुन्छ। अब यहाँ पनि मैले दुईवटा वाक्यको ठाउँमा दुईवटा व्यक्ति गा र ना भनेर संवाद जस्तो बनाएर चाहिँ तपाईँहरूलाई दिएको छु 빈칸에। अब गाले के भन्छ, 나는 집에 갑니다, म घर जान्छु, 안녕히 계세요, राम्रो गरी बस्नुहोस्, म चाहिँ घर जान्छु, राम्रो गरी बस्नुहोस् भनेर गाले भन्यो भने अब नाले के भन्छ, 안녕히 계세요, 안녕히 계세요 भनेको राम्रो गरी बस्नुहोस्। अघि हामीले उता इन्सामा पढ्दाखेरि 안녕히 계세요 भनेर कसैले भनेको छ भने त्यसको प्रत्युत्तरमा के आउनु पर्यो, 안녕히 가세요 भन्ने आउनु पर्यो नि त। 안녕히 가세요 भन्ने त आउनु पर्यो हो किन। अब 안녕히 계세요 यहाँ भनेको छ र तलतिर नाले भन्नुपर्ने ठाउँमा चाहिँ ड्यास छ भने अब 안녕히 계세요 भनेर कसैले भनेको छ भने त्यसको प्रत्युत्तरमा 안녕히 가세요 भन्ने त आउनु पर्यो। हो, यो चाहिँ याद गर्नु पर्यो। अब यो 안녕히 계세요 भनेको राम्रो गरी बस्नुहोस्, 안녕히 가세요 भनेको राम्रोसँग जानुहोस् भनेर अब मलाई आयो त्यो ठुलो कुरा होइन, मिनिङ आउनु ठुलो कुरा होइन, तर इक्जाममा कसरी दिन्छ र त्यसलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ ठुलो कुरा हो। अब म घर जान्छु राम्ररी बस्नुहोस् भनेर गाले भन्यो, त्यसको प्रत्युत्तरमा नाले के भन्छ, 안녕히 가세요, राम्रो गरी जानुहोस्। अब 안녕 하세요 कतिखेर भन्ने त, कसैले 안녕 하세요 भनेर भनेको छ भने हामीले पनि 안녕 하세요 भनेर भन्ने। अनि 괜찮습니다 कतिखेर भन्ने, 괜찮습니다 कसैले 죄송합니다 भनेर भनेको छ भने हामीले के भन्ने, 괜찮습니다 पनि ठिकै छ, उसले माफी मलाई माफ गर्नुहोस्, मैले चाहिँ गल्ती गरेँ, I'm sorry भनेर भन्यो भने हामीले पनि ठिकै छ, अबदेखि त्यसो नगरौँ भन्ने आशय हुन्छ 괜찮습니다। 죄송합니다 कतिखेर भन्ने त, अब 죄송합니다 कसैले 괜찮습니다 होइन, अब 죄송합니다को प्रत्युत्तरमा फेरि यही 괜찮습니다 आउँछ नि, यही आउँछ क्या। अब अर्कोमा हेरौँला, तल्लो दोस्रोमा यो 괜찮습니다 र 죄송합니다 भन्नेमा हामी दोस्रो हेर्छौँ, दोस्रोमा हेर्छौँ त्यो। अब 2 नम्बरमा आउँ, दोस्रोमा यहाँ पनि गा र ना दुईवटा पात्र खडा गरेको छु मैले। 늦어서 죄송합니다 भनेर भन्नु कसले, गाले। अब 죄송합니다 भनेर कसैले भनेको छ भने त्यसको प्रत्युत्तरमा के आउँछ भनेर पढेको थियौँ अघि हामीले, 괜찮습니다 भन्ने आउँछ नि। 죄송합니다 कसैले भनेको छ भने त्यसको प्रत्युत्तरमा 괜찮습니다 भन्ने आउँछ, 괜찮습니다, 괜찮습니다। अब 괜찮습니다 ठिकै छ। 다음부터 시간을 잘 지켜주세요। अबदेखि चाहिँ के गर्नुहोस्, समयलाई पालना गर्नुहोस्, सही समयमा आउनुहोस् भन्ने यसको अर्थ हुन्छ है। अब कहिलेकाहीँ यो 괜찮습니다 यहाँ यो ब्ल्याङ्क भएको ठाउँमा 괜찮습니다 राखेर यो 죄송합니다 भन्ने छ नि, यहाँ चाहिँ के गर्छ उसले, ब्ल्याङ्क छोडिदिन्छ र यो 죄송합니다लाई चाहिँ यी चारवटा अप्सन मध्ये एउटा अप्सनमा ल्याएर राखिदिन्छ।
त्यतिखेर पनि नझुकिने। खोइन्छान सुम्निदाको फान्दे के हुन्छ? छुसुङ हाम्निदा हुन्छ नि त, हैन? त्यही भएर यो जताबाट दिए पनि नझुकिने। कहिलेकाहीँ इक्जाममा लिसनिङमा पनि दिन सक्छ, रिडिङमा पनि दिन सक्छ, हैन? फिनखाने रिडिङै सम्बन्धी हो, जसरी पनि दिन सक्छ। मुख्य कुरा चाहिँ हामीले भुल्नु भएन। तेस्रोमा जाउँ। तेस्रोमा के छ त भन्दाखेरि थोवा जुसियास खामसा हाम्निदा, मलाई सहयोग गरिदिएकोमा तपाईँप्रति आभारी छु, धन्यवाद तपाईँलाई, अर्थात् खोमाप सुम्निदा एउटै हो। खामसा हाम्निदाको फिसुतान माल खोमाप सुम्निदा इक्जाममा एकदम सजिलो आउँछ, त्यस्तो गाह्रो आउँदैन है। अब खामसा हाम्निदाको फिसुत के भयो? खोमाप सुम्निदा भयो नि, हैन? एउटै हो कुरो, हैन? अब कसैले खामसा हाम्निदा भनेर भनेको छ भने त्यसको प्रत्युत्तरमा के हुन्छ? आनिम्निदा, होइन ठिकै छ, पर्दैन, चाहिँ धन्यवाद भनिरहनु पर्दैन भन्ने अर्थ हुन्छ कि आनिम्निदा भनेको। कसैले खोमाप सुम्निदा अर्थात् खामसा हाम्निदा भनेर भन्यो भने होइन ठिकै छ, चाहिँ धन्यवाद भनिरहनु पर्दैन भन्ने अर्थ हुन्छ यो आनिम्निदा। खोमाप सुम्निदा भनेर कसैले भन्यो भने आनिम्निदा, आनिम्निदा भन्ने हुन्छ है। अनि खोन्छान सुम्निदा अघि हामीले हेरिसक्यौँ, खोन्छान सुम्निदा भनेको ठिकै छ। आन्युङ हास्यो भनेको नमस्कार, कसैले नमस्कार भन्यो भने हामीले प्रत्युत्तरमा नमस्कार भन्ने हो। सिल्ले हाम्निदा भनेको एक्सक्युज मी भनेर भनेको हो। अब थोवा जुसेस खाम्जा हाम्निदा अर्थात् खोमाप सुम्निदा भनेर कसैले भन्यो भने त्यसको एन्सर के छान्ने? आनिम्निदा। र कहिलेकाहीँ यो ब्ल्याङ्कमा अब हामीले के छान्यौँ? आनिम्निदा छान्यौँ नि, हैन? यो ब्ल्याङ्कमा अब हामीले आनिम्निदा छान्यौँ। अब कहिलेकाहीँ यो ब्ल्याङ्कमा यो आनिम्निदा राखेर अब यो मासतिर चाहिँ यो खामसा हाम्निदाको ठाउँमा चाहिँ के गरौँ? ब्ल्याङ्क दियो भने अब आनिम्निदाको फान्दे के भयो त? अब भनेको कसैले चाहिँ खामसा हाम्निदा भन्दा आनिम्निदा हामीले भन्नु पर्यो भने अब कहिलेकाहीँ यो फिनखानामा आनिम्निदा चाहिँ दियो र खामसा हाम्निदाको ठाउँमा ब्ल्याङ्क दियो भने अब हामीले त्यहाँ खामसा हाम्निदा छान्नु पर्दैन रहेछ भन्ने कुरा त बुझ्नु पर्यो नि त, हैन? ल त्यसै गरी चौथो क्वेसनमा जाउँ। ल चौथो क्वेसनमा यहाँ पनि दुईवटा पात्र खडा गरेको छु मैले, गा र ना भन्ने। गाले के भन्छ? आन्युङ हासमनिका भनेको नमस्कार, हैन? छौम फोप्के सुम्निदा, पहिलो पटक तपाईँलाई भेटेँ, नमस्कार, पहिलो पटक हाम्रो आज सुरु भेट भन्ने यसको आशय हो। गाले यसो भन्यो। अब छौम फोप्के सुम्निदा भनेर कसैले भन्यो भने त्यसको प्रत्युत्तरमा हामीले के भन्नुपर्छ त? अब आन्युङ हासेओको आन्युङ हासमनिका आन्युङ हासेओ एउटै हो है। यो आन्युङ हासमनिका भनेको चाहिँ अलि बढी रेस्पेक्टिभ हो। आन्युङ हासेओ अब छौम फोप्के सुम्निदा अर्थात् मान्ना सुम्निदा भनेर कसैले भन्यो भने अब हामीले के भन्ने? छौम फोप्के सुम्निदाको चाहिँ उत्तर के हुन्छ? मान्नास फानकाप सुम्निदा हुन्छ नि, हैन? मान्नास फानकाप सुम्निदा। अब आन्यङ्गी खेस्यो हामीले सुरुमै हेरिसक्यौँ। छनमान येयो भनेको चाहिँ के हो भने नि, यो छनमान येयो, यो आनिम्निदा अनि अर्को यो फेलमाल सुमुलियो, फेलमाल सुमुलियो, यी तिनटै एउटै हो नि। यी तिनटैको अर्थ होइन ठिकै छ, पर्दैन भन्ने हो। हेरौँ है, फेलमाल सुमुलियो, छनमान येयो र आनिम्निदा फिसुतान माल हुन्, यी सबै एउटै हो। ध्यान दिने है, आनिम्निदा, छनमान येयो र फेलमाल सुमुलियो, यी तिनटाको मिनिङ एउटै हो। अनि मान्नस फानकाप सुम्निदा, यसको एन्सर चाहिँ यो हुन्छ। पहिलोचोटि हजुरलाई भेटेँ भनेर कसैले भन्यो भने ओ हजुर मेरो पनि पहिलोचोटि तपाईँसँग भेटेर खुसी लाग्यो भन्ने अर्थ हुन्छ यो, हैन? मान्नस फानकाप सुम्निदा, छौम फोप्के सुम्निदाको अर्थ के हो? मान्नस फानकाप सुम्निदा। ल अन्तिममा पनि मैले गा र ना दुईवटा पात्र बनाएको छु सहज होस् बुझ्नको लागि भनेर। अब छुमाल छाल फोनेस्यो भनेर गाले भन्यो, छुमाल छाल फोनेस्यो, तपाईँको सप्ताहन्त चाहिँ राम्रो गरी बिताउनुहोस् भनेर कसैले भन्यो भने त्यसको प्रत्युत्तरमा के हुन्छ भनेर पढेका थियौँ अघि हामीले। ने छुमाल छाल फोनेस्यो, ए नम्बरको अप्सन हुन्छ नि। हजुर तपाईँ पनि त्यसै गरेर चाहिँ सप्ताहन्त चाहिँ राम्रो गरी बिताउनुहोस् भन्ने अर्थ हुन्छ, हो कि न? अब कसैले तपाईँले सप्ताहन्त राम्रो गरी बिताउनुहोस् अर्थात् तपाईँको सप्ताहन्त सुखमय होस् भनेर भन्यो भने हामीले पनि हजुर तपाईँको पनि त्यस्तै होस् भनेर भन्ने हो नि त। ए नम्बरको हुन्छ, होइन? एक नम्बरको हुन्छ। अब मान्नस फानकाप सुन्ने त कतिखेर भन्ने? हामीले चौथो नम्बरमा हेरिसकेको छ। सिल्ले हामीले त भनेको एक्सक्युज मी भनेर भनेको यसको कुनै उत्तर छैन। अब छोइसुङ हामीले त हामीले अघि नै माथि हेरिसकेको छ।
ल, आजलाई यति नै। भिडियो कस्तो लाग्यो, यो चाहिँ कसरी पढ्ने भन्ने तरिकाको बारेमा थोरै भए पनि तपाईँहरूलाई इक्जामको लागि सहयोग हुन्छ भन्ने आशा गरेको छु। काहीँ कुनै कमजोरी, काहीँ नबुझेको छ भने कृपया कमेन्ट गर्नुहोला, म तपाईँलाई अर्को भिडियोमा बुझाउने प्रयास गर्छु। Thank you so much. हाम्रो भेट अर्को भिडियोमा हुनेछ।